नमस्कार, साझा टेलिभिजन एचडीबाट प्रसारण हुने साझा बहसमा तपाईँलाई स्वागत गर्दछु। यति बेला आदर्श युवा क्लबका अध्यक्ष कोशराज बस्नेतज्यू हुनुहुन्छ। विशेष गरेर हामीसित यो संवाद गर्ने क्रममा युवा वर्गहरू यो समाजमा रहेर आज यो 21औँ शताब्दीमा कतातिर जाँदैछन्, क्लब गठन गरेर साँच्चै नै उनीहरूको जीवनस्तर परिवर्तन हुन्छ कि हुन्न भन्ने विषयमा हामी यसलाई चाहिँ केन्द्रबिन्दुमा राख्दैछौँ आजको बहसलाई। कोशराजजी, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद छ।
मैले छोटो परिचय दिएँ, तर तपाईँ चाहिँ सप्तऋषि साकोसका व्यवस्थापक नै हुनुहुन्छ र रूपन्देही जिल्लामा युवा व्यवस्थापक भनेर तपाईँले सम्मान पनि प्राप्त गर्नुभएको छ, होइन?
हो।
तर यो भन्दै गर्दाखेरि एउटा सफल व्यवस्थापक, सहकारीमा उज्जवल, होइन, एउटा युवाको रूपमा हेरिने व्यक्ति आज चाहिँ 2077 सालमा आएर युवा क्लब खोल्छ र चाहिँ त्यसले चाहिँ के गर्छ भन्दा फुटबल खेलाउँछ। के लाग्छ, यो समाज परिवर्तन हुन्छ?
धन्यवाद छ प्रश्नको लागि। महत्त्वपूर्ण प्रश्न सोध्नुभयो तपाईँले। जस्तो युवाहरू एक किसिमले हेर्ने हो भने आत्मनिर्भर बन्नको लागि तयार हुनुपर्छ, त्यो मनस्थिति चाहिँ तयार गराउनुपर्छ र आफू जब आत्मनिर्भरको बाटोमा अगाडि बढिन्छ त्यस पश्चात समाजमा प्रवेश गरेर समाजमा रहेका युवाहरूलाई पनि सोही बाटोमा डोराउन भूमिका निर्वाह गर्नुपर्छ। त्यो भनेको एक्टिभ सिटिजनसिप बल्ल त्यहाँनिर देखिन्छ। अब मैले गर्न खोजेको कुरा त्यही नै हो। जस्तो 2077 सालमा आदर्श युवा क्लब भनेर हामी गठन गऱ्यौँ र त्यहाँनिर भएका करिब 55 जना युवा साथीहरूलाई जम्मा गरेर अब हामीले चाहिँ हामी आफू मात्रै चाहिँ सक्षम भएर भएन, हाम्रा पिँढीहरू पनि सक्षम हुनुपर्छ र उनीलाई पनि हाम्रो बाटोमा डोराएर लिएर जानुपर्छ भनेर हामी 5-7 जना युवाहरू बिचमा आन्तरिक छलफल पश्चात हामीले यो क्लब चाहिँ गठन गरेका हौँ। तपाईँले भनेको जस्तै सहकारीमा काम गर्दै गर्दा अब विभिन्न क्षेत्रबाट राम्रै सद्भाव पाइराख्दाखेरि एउटा चाहिँ आफूले सम्मान गर्ने ठाउँ त रहन्छ, तर त्योभन्दा बढी सम्मान, त्योभन्दा बढी गर्व लाग्ने ठाउँ चाहिँ समाज नै हो। जब हामी ग्रासरुटमा गएर काम गर्न खोज्छौँ र त्यहाँनिर गएर काम गरिसके पश्चात त्यहाँबाट सफलता प्राप्त गरिन्छ, बल्ल हाम्रो सफलता प्राप्त गरेको यथोचित रूपमा चाहिँ त्यो निस्किन्छ कि।
जस्तो नै क्लब आदर्श युवा क्लब चाहिँ गठन गर्नुभएको छ नि 2077 सालमा, अहिले यही वर्ष गर्नुभयो।
हजुर।
यसले चाहिँ युवालाई समाज परिवर्तनको लागि चाहिँ एकजुट भएर हिँडाल्न सक्छु भन्ने खालको त्यो खालको चाहिँ त्यो हिम्मत, त्यो साहस चाहिँ कसरी आउँछ? किनकि अहिले त विधेयक छ क्या, समाज नै त्यो ऊ छ, तपाईँ एमालेको, तपाईँ काङ्ग्रेसको, तपाईँ त्यो खालको छ नि त अहिले त।
हो, त्यो अवस्था अत्यन्तै छ। जब नेपालमा चैत्र 10 गतेबाट यो कोरोनाले अत्यधिक मात्रामा जनमानसलाई तहस नहस बनायो, त्यस पश्चात युवाहरू यत्रतत्र भए र उनीहरूलाई एउटा नैराश्यता चाहिँ उत्पन्न भयो र त्यही बिचमा हामी यो क्लब गठन गरेका हौँ। त्यही बिचमा अब हामी बसेर हुन्न, हामीले चाहिँ केही न केही गर्नुपर्छ भनेर हामीले समाजमा गएर एउटा क्लबको रूपबाट चाहिँ हामीले काम गर्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ। अब यो गर्दै गर्दाखेरि समाजबाट पनि हामीलाई सकारात्मक प्रभाव र सकारात्मक सद्भाव रहेको छ। उनीहरूको साथ सहयोगबाट हामीले यो क्लबलाई अगाडि बढाउने निर्णय सँगै निश्चित पनि हामी गरेका छौँ। अब जस्तो हामीले तीनवटा उद्देश्य, अहिले हामी तीनवटा उद्देश्यका साथ चाहिँ क्लब निर्माण गरेका छौँ। पहिलो उद्देश्य भनेको हामीसँग आबद्ध भएका युवाहरूलाई उनीहरूको व्यक्तित्व र नेतृत्व विकास गराउने पहिलो उद्देश्य। दोस्रो उद्देश्य भनेको ती युवाहरूलाई व्यक्तित्व र नेतृत्व विकास गरेर मात्रै भएन, उनीहरूलाई चाहिँ उनीहरू आत्मनिर्भर बनाउनको लागि व्यावसायिक बनाउने र व्यावसायिक बनाइसके पश्चात जब उनीहरू व्यावसायिक हुन्छन् अनि बल्ल समाज कार्यको लागि, सामाजिक कार्यको लागि चाहिँ अगाडि बढाउने भनेर तीनवटा उद्देश्यमा हामी काम गर्दैछौँ र सोही बमोजिम हामीले चाहिँ क्रियाकलाप आफ्ना कार्ययोजनाहरूलाई चाहिँ अगाडि बढाएका छौँ।
जस्तो तपाईँको स्टार्टिङ नै के भयो भन्दाखेरि फुटबल होइन प्रतियोगिताबाट सुरु गर्नुभयो। आर्थिक रूपमा चाहिँ तपाईँहरू सम्पन्न हुनुहुन्छ अहिले?
अब
गठन गर्दाखेरि पैसा उठाउनु भएको थियो के थियो?
यस्तो छ, कुनै पनि क्रियाकलाप गर्दाखेरि सबै चिजलाई म्यानेज गरेर गर्दै जाँदाखेरि त्यो ढिला हुन्छ। आर्थिक हिसाबले हामी मजबुत छैनौँ, हामीले काम गर्दै जाने हो, हामी फन्ड कलेक्सन पनि गर्दै जाने हो। जब हामीसँग काम गर्दै जान्छन्, सहयोग गर्ने सहयोगी मन सकारात्मक कामको लागि चाहिँ जसले पनि सहयोग गर्दो रहेछ। हामीसँग अहिले 1 रुपियाँ, क्लबसँग 1 रुपियाँ पनि फन्ड छैन, होइन, तर हामीले त्यत्रो ठुलो कार्यक्रम आँट्यौँ। त आँट्दै गर्दाखेरि त्यहाँनिर भएका टोल विकास संस्थाहरू, त्यहाँनिर भएका आमा समूहहरू, त्यहाँनिर भएका चाहिँ बुद्धिजीवी व्यक्तित्वहरू जो आफै आत्मनिर्भर भइसकेका छन्, उनीहरूले चाहिँ सहयोग गर्ने क्रम बढ्यो र त्यसले हामीलाई थप हौसला चाहिँ प्रदान गरेको छ। त राम्रो काम गर्दाखेरि चाहिँ समाजबाट सहयोग पाइँदो रहेछ भन्ने हामीले बुझ्यौँ।
यो त भर्खरै सुरुवात भएको छ, माया गरे भर्खरै कोषराजजी जस्तो मान्छेहरू चाहिँ आएका छन्, प्रेम नेउपाने जस्ता मान्छे, कुलचन्द्र जस्ता व्यक्तिहरूलाई देखेपछि एकचोटि दुईचोटि सहयोग गर्लान्, त्यसपछि निरन्तरता त सधैँ माग्न जाने।
अब यस्तो छ कि
किनकि यो कार्यक्रम कतिको छ तपाईँको फुटबल प्रतियोगिताको कुल खर्च कति छ?
हाम्रो यस्तो छ, यसमा कुल खर्च चाहिँ अब 5 लाख जतिको चाहिँ कुल खर्च हुने हामी अनुमान गरेका छौँ। मैले एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, do not follow the majority, follow the right way. तपाईँले जहाँनिर मान्छेहरूको जमात हुन्छ त्यसलाई फलो गर्न छोडिदिनुहोस्, होइन? त्यो मेजोरिटी छ कि छैन भनेर नहेर्नुहोस्। राइट वे कुन हो, राइट वेतिर एकजना व्यक्ति छ भने त्यतै जाने हो कि हामी त्यो वेमा छौँ, होइन?
भनेपछि
हामी सानो समूहबाट स्टार्टिङ भएको, सानो समूहबाट चाहिँ स्टार्टिङ भएको चाहिँ जुन क्लब छ अहिले बृहत हुँदैछ। हामी टोल विकास संस्थाबाट चाहिँ सम्वर्धन हुँदैछौँ, वडाले हामीलाई चाहिँ सम्वर्धन गर्दैछ, सहयोग गर्दैछ, अब नगरपालिकाले हामीलाई सहयोग गर्दैछ। त्यो हुँदाखेरि त्यो इकोनोमिक कन्डिसन मात्रै मेजोरिटी होइन क्या। हामी जब प्रवेश गरिन्छ समाज कार्यको लागि चाहिँ हामी जब भित्र गइन्छ त्यसपछि सबै क्षेत्रबाट चाहिँ सहयोग हुन्छ। यो आज मात्रै होइन, निरन्तर चलिरहेको छ।
यसमा त तपाईँको क्रियाकलापले बोलीले भन्दा क्रियाकलापले देखाउँछ होइन?
एकदम।
तपाईँहरूले चाहिँ प्रमुख अतिथि कसलाई बोलाउनु भयो पहिला र लास्टमा चाहिँ समापन कसकोबाट गर्दै हुनुहुन्छ भन्ने कुरा होइन? ब्यालेन्सिङ, राजनीतिक ब्यालेन्सिङ भन्छ नि यसलाई होइन?
होइन होइन, त्यो कुरो पनि होइन। जस्तो प्रमुख अतिथि महत्त्वपूर्ण होइन क्या, प्रमुख अतिथिहरू चाहिँ महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण के हो?
किनकि यसमा राजनीतिक रूपमा तपाईँहरू जुन योसँग आउनु भएको छ, संस्थापक हुनुभएको छ नि, राजनीतिक रूपमा चाहिँ कुरा भएको थियो, त्यो त हुन्छ है।
राजनीति मैले होइन मैले क्लबमा एउटा कुरा चाहिँ के भनेको छु भन्दा साथीहरूलाई, साथी हो, राजनीति गर्ने ठाउँ फरक छ। क्लबभित्र छिरिसकेपछि राजनीति हुँदैन। हामी कुनै पनि राजनीतिक कोटाबाट कसैलाई पनि सदस्य बनाउनु, उपाध्यक्ष बनाउनु, अध्यक्ष, सचिव कोही पनि हुँदैन कि त्यहाँ। राजनीति गर्ने ठाउँ फरक ठाउँ हो। यो प्लेटफर्म भनेको व्यक्तित्व निर्माण गर्ने, नेतृत्व निर्माण गर्ने, आफूलाई आत्मनिर्भर बनाउने प्लेटफर्म हो कि क्लब। जस्तो इन्टरनेसनल क्लबहरू छन्, इन्टरनेसनल क्लबहरू जेसिस, लायन्स, लियो छन् नि त, त्यता जानुहोस्, त्यतापट्टि चाहिँ फरक पार्ट होला होइन। कतिपय कुराहरू त्योबाट सिकेर ल्याएर हामीले यहाँनिर चाहिँ फलो गर्न सकिन्छ। तर राजनीतिको हिसाबले चाहिँ हामीले यसलाई कुनै पनि मेम्बरले एक इन्च पनि त्यहाँभित्र छिराएका छैनौँ।
भनेपछि यो आदर्श चाहिँ आदर्श जस्तो हुन्छ होइन, लाग्छ तपाईँलाई?
एकदम एकदम। अब अभियसली किन भन्दा हामी संस्थापक छौँ, हामीले त्यही हिसाबले नै हाम्रो चाहिँ मेन मोटोलाई आत्मसात गरेर हामी अगाडि बढेका छौँ। र यो कुरा फेरि अर्को कुरा के छ भन्दा हामी पुस्तान्तरणको कुरालाई महत्त्वपूर्ण मान्छौँ होइन। जस्तो मेरो कार्यकाल 3 वर्षको हो। अब 2077 सालमा स्थापना भएको क्लब 2079मा चाहिँ अन्त्य हुँदैछ होइन। अब 79-80 अन्त्य हुँदैछ। मैले त्यस पश्चात एउटा सक्षम युवालाई, नेतृत्व प्रदान गर्न सक्ने युवालाई चाहिँ जन्माएर छ, हुनुहुन्छ अहिले थुप्रैजना हुनुहुन्छ, त्यसमा पनि क्यापेबल को छ उसलाई चाहिँ लिडिङ गर्ने।
यो त तपाईँहरूको भिजन यस्तो गरिन्छ भन्ने कुरा, यसमा त प्रभाव पार्ने तत्त्वहरू छन् नि त, राजनीतिक दल छ होइन, युवाहरू छन्, एक आपसमा चाहिँ द्वन्द्व चलिरहेको अवस्था हुन्छ।
छैन छैन छैन
त्यो बेलालाई त हामीले अहिले जो निकोलमा नपुगौँ त्यो अभ्यास होइन, सोच हो।
होइन होइन त्यो होइन होइन त्यो मैले भनिहालेँ, अघि पनि भने, यो क्लबमा, आदर्श क्लबमा आदर्श व्यक्तिहरू मात्रै समावेश हुन्छन् होइन। यसमा न कुनै राजनीतिक कोटाबाट मान्छे आउँछ होइन, फलानुले मेरोलाई सचिवमा बनाइदिने, फलानुले मेरोलाई उपाध्यक्ष, यो चाहिँ चल्दैन त्यहाँनिर। मैले पहिले भनेको त्यो धारणा राख्ने व्यक्तिहरू चाहिँ क्लबमा आबद्ध नहुनुहोस् होइन। विशुद्ध राजनीतिक गैर राजनीतिक तरिकाले चाहिँ क्लबलाई चलाउने हो।
अब यसमा दुईवटा उद्देश्य मध्ये एउटा चाहिँ आर्थिक रूपमा जोड्ने।
हजुर,
अब यहाँ त के हो भन्दाखेरि स्वयं चाहिँ सचिवज्यू कहिले चाहिँ बाहिर राम्रो ठाउँ अस्ट्रेलिया अमेरिका पाए भागिहाल्ने खालको या उपाध्यक्षले पाए भागिहाल्ने खालको अभ्यास छ नेपालमा त। अध्यक्ष पदै छोडेर गएको पनि देखिन्छ होइन, उपाध्यक्ष नै छोडेर गएको देखिन्छ।
हो, एकदम
आर्थिक रूपमा सम्पन्न हुनको लागि तपाईँ त व्यवस्थापक भएको हिसाबले के सोच्नु भएको छ?
हो। यहाँ भएका पहिला सुरुमा स्थापना भएका क्लबहरू छन् जसलाई हामी अभिभावकको रूपमा हेर्छौँ, त्यो क्लबहरू धराशायी हुनुको मुख्य कारण नै यो होइन। त्योबाट हामीले राम्रोसँग पाठ सिकेका छौँ। किन पलायन भए आज दिनमा एक दिनमा 1500 जना युवाहरू किन विदेश जान्छन्, 3वटा लास किन फर्केर आउँछ होइन, त्यो सबै एनालाइसिस हामीले गरेका छौँ। त्यसै कारणले त मेरो दोस्रो उद्देश्यमा के छ भन्दा सदस्यहरूलाई संस्थामा अथवा चाहिँ क्लबमा आबद्ध गराएर मात्रै हामी ठुलो हुने होइन होइन। उनीहरूलाई आत्मनिर्भर बनाउन सकिन्छ कि सकिन्न, स्वदेशमै उनीहरूलाई आफै व्यवसाय गरेर आत्मनिर्भर बनाउन सकियो भने हामी विदेश पलायनबाट रोक्छौँ। हाम्रो दोस्रो उद्देश्य नै त्यही हो। सदस्य क्लबका मेम्बरहरूलाई चाहिँ इन्क्लुड गरिसके पश्चात उनीहरूलाई व्यावसायिक बनाउने हाम्रो धारणा त्यही हो। मैले जस्तो कार्यक्रमहरूलाई पनि हामी स्पेसिफिक गरेर चाहिँ कार्यक्रम गरिरहेका छौँ। सुरुमा चाहिँ क्लबका मेम्बरहरूलाई एकजुट बनाएर, जस्तो 55-60 जना मेम्बरहरू चाहिँ हुनुहुन्थ्यो, उहाँहरूलाई एकजुट बनाएर यही विषयमा हामी डेफिनेसन गऱ्यौँ र हामी यसरी जाँदैछौँ है, क्लबमा यसरी जाँदैछौँ, हामीले यो गर्ने हो भनेर चाहिँ डेफिनेसन गरिसके पश्चात हामी समाज कार्यको लागि, नेतृत्व विकासको लागि अथवा चाहिँ समाजमा गएर चाहिँ देखिनको लागि हामी बाहिर निस्केको हो कि।
भन्नुको मतलब व्यवसाय कसरी गराउनुहुन्छ?
व्यवसाय यस्तो छ, हाम्रो एउटा चाहिँ डिजाइन बनिसकेको छ। करिब अब व्यवसाय गर्न चाहने सदस्यहरूलाई जस्तो 10 जनाको 15 जना ग्रुप बन्छ र उनीहरूले चाहिँ एग्रिकल्चर फर्मको लागि हामी त्यो प्रोसेसमा छौँ। 10-15 जना 10-15 जना गरेर चाहिँ विभिन्न सेक्टरबाट हामी उहाँहरूलाई फन्ड कलेक्सन गरेर होइन, जस्तो सम्बन्धित निकायहरूसँग, सहकारीसँग, ब्याङ्कसँग चाहिँ हामी कोअर्डिनेसन गरेर उनीलाई त्यो फन्ड कलेक्सन गरेर डिजाइन गरेर ल तिमीहरू यो गर भनेर चाहिँ हामी दिने हो। त्यो गरिसकेपछि त्यो हामीले उनीहरूलाई म्यानेजमेन्ट गरिदिन्छौँ र काम चाहिँ आफै उनीहरूले गर्छन् र त्यो भयो भने त सदस्यहरूले पनि आत्मनिर्भर हुने भयो, क्लब पनि सञ्चालन हुने भयो। क्लबले चाहिँ हामीलाई यो यति ठुलो सहयोग गरेको छ भनिसकेपछि त उनीहरूले क्लबलाई पनि सहयोग गर्ने भयो र क्लब निरन्तर रूपमा चाहिँ दिगो तरिकाले चल्नको लागि सहयोग पुग्ने भयो।
अहिले के भइरहेको छ भन्दा सबै व्यक्ति कृषक, सबै व्यक्तिलाई लोन चाहिएको छ, अनुदान चाहिएको छ, सबै कृषक भएका छन् कि यो बिचमा चाहिँ कृषिमा लागेर चाहिँ आत्मनिर्भर बन्छन् भन्ने पत्याउनुहुन्छ?
यो मैले भने कृषि मात्रैलाई मैले जोडिनँ। जस्तो 10 देखि 15 जना युवाहरूको जमात सङ्गठन बनेर उनीहरूले अर्को व्यवसाय पनि त गर्न सक्छन् होइन। कृषि मात्रै एउटा, कृषिको पार्ट मात्रै एउटा ठुलो कुरो होइन, अर्को बिजनेस पनि त गर्न सक्छन् नि त। जस्तो कन्स्ट्रक्सनको बिजनेस छ, उनीहरू कन्स्ट्रक्सनतिर चाहिँ 10-15 जना भयो भने अथोरिटी लिएर चाहिँ काम गर्न सकेनन्, सकिहाल्यो नि। त्यो फन्ड न हो, फन्डको कुरा फन्ड म्यानेजमेन्ट गर्दैन के गर्दैनन्, युवाहरू जे पनि गर्न सक्छन्।
जिम्मा कसले लिन्छ त्यसको?
क्लबले लिन्छ, एकदम।
क्लबले लिन्छ। भनेपछि चाहिँ तपाईँ खाएर भाग्यो भने क्लबले जिम्मा लिन्छ होइन?
त्यो खाएर भाग्ने प्रश्नै हुन्न त्यहाँनिर। फेरि क्लबले एउटा निश्चित सिद्धान्त बनाउँछ, क्लबले चाहिँ उनीहरूलाई रोड म्याप दिने हो, त्यो रोड म्यापमा हिँड्ने हो।
भनेपछि यो जुन आदर्श क्लबमा अहिले तपाईँहरू कतिजना हुनुहुन्छ?
अहिले 55 जना।
55 जना। पैसा उठाउनु भएको छ प्रत्येक व्यक्तिबाट?
उठाइएको छैन।
सदस्यता लिनु भएको छैन?
सदस्यता 100 रुपियाँ मात्रै।
100 रुपियाँ। उनीहरूलाई आदर्श युवा क्लबलाई माया गर्ने माध्यम के छ त्यसो भए?
अहिले आदर्श
अहिले त कोषराजको लागि चाहिँ सदस्यता लिने व्यक्तिको लागि लिने होला नि त।
हो, त्यही बनाउने हो। अब क्लबले आदर्श नै किन छनौट गर्ने भन्ने कुरो चाहिँ अब हामीले बनाउने त्यही हो। अब आदर्शमा गइयो भने हामी व्यावसायिक हुँदो रहेछौँ, आदर्शमा गइयो भने हामी हाम्रो नेतृत्व विकास हुँदो रहेछ, हाम्रो व्यक्तित्व विकास हुँदो रहेछ, आदर्शमा गइयो भने परिचित पनि भइदो रहेछ, आदर्शमा गइयो भने हामी आफ्नो अन्तर्निहित क्षमता चाहिँ प्रस्फुटन गर्न पाइँदो रहेछ, एउटा प्लेटफर्म रहेछ भन्ने खालको इन्भाइरोमेन्ट हामी बनाउँदैछौँ।
तपाईँले यो सैना महिना वार्ड नम्बर 4 मा नै दुई तिनवटा क्लबहरू छन् कि 1 किलोमिटरको दायरा हेर्ने हो भने दुई चारवटा क्लबहरू चाहिँ त्यहाँ चाहिँ संस्थागत रूपमा छन्। तिनीहरूसित मिल्न नसकेर तपाईँ अलग खोल्नु भएको छ, खास के हो यो?
होइन होइन, त्यो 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 गलत हो। जस्तो मिल्न नसकेर भन्ने प्रश्नै हुन्न, हामी सबैसँग मिल्ने हो।
किन उसले गर्न सकेनन्, हामीले छुट्टै गर्न, हाम्रो भिजन यो यो छ, यसरी अगाडि बढ्न सक्छ भन्न खोज्नु भएको?
होइन होइन, त्यो होइन, त्यो पनि होइन। जस्तो क्लबहरू छन्, अघि नै तपाईँले प्रश्न गरिसक्नु भयो नि त, किन अस्तायो भन्ने, ती क्लबहरू किन अस्तायो त्यति बेला?
त्यसलाई जागरण गर्न सकिन्थ्यो नि त होइन?
कहाँ खोज्न जाने त्यो क्लब? त्यो क्लबलाई खोज्न जाने कहाँ? अध्यक्ष कहाँ छ? सचिव कहाँ छ? कोसँग गएर प्रश्न गर्ने? त भोलि बिहान होला भित्र चाहिँ आफ्नो आन्तरिक सङ्गठन बनाएको होला नि त, आउनुभयो हामी मिल्छौँ त, सबैजना युवाहरू मिलेरै गर्ने हो होइन। मलाई लाग्छ सैनामैना नगरपालिकाभित्रका जति पनि युवा क्लबहरू छन् तिमीहरूको सबै क्लबहरूको चाहिँ एउटा मोटो हुनुपर्छ कि सबैले एउटै क्षेत्रमा काम गर्नुपर्छ होइन, सबैले एउटै प्रकारको चाहिँ क्रियाकलाप गर्नुपर्छ। त्यो भयो भने बल्ल क्लबहरूको स्तर उन्नति हुनसक्छ। अब त्यहाँनिर हामी अहिले पनि भनिरहेका छौँ, हामी टोल विकाससँग समन्वय गरिरहेका छौँ, त्यहाँका स्थानीय चाहिँ ब्याडमिन्टन क्लबदेखि लिएर अरूसँग समन्वय गरिरहेका छौँ, आमा समूहसँग समन्वय गरिरहेका छौँ भने क्लबहरूसँग समन्वय गर्न किन आपत्ति हामीलाई?
एक वर्षमा तपाईँले एउटा मात्रै कार्यक्रम गर्नुहुन्छ, कतिवटा कार्यक्रम छ योजना? फुटबल प्रतियोगिता गर्नुभयो, अब
एक वर्षमा यो फुटबल प्रतियोगिता एउटा क्षेत्रीय कार्यक्रम हो जसले आदर्शलाई साँच्चीकै आदर्शको रूपमा चाहिँ चिनाउन सफल भएको छ। त्योभन्दा अगाडि पनि महत्त्वपूर्ण कार्यक्रम हामीले गरेका थियौँ, वृद्धहरूलाई सम्मान गर्ने कार्यक्रम, जुन 80 वर्ष क्रस गरेका यो वृद्धहरू हुनुहुन्थ्यो, उहाँहरूलाई 40 जना वृद्धहरूलाई चाहिँ एउटा त्यही ग्राउन्डमा राखेर हामी ससम्मानका साथ उहाँहरूलाई सम्मान व्यक्त गरेका थियौँ। र अब यस पश्चात हामी चाहिँ नेतृत्व सदस्यहरूको नेतृत्व र व्यक्तित्व विकास हुने खालका कार्यक्रमहरूलाई निरन्तर चलाइरहेको छौँ।
भन्नुको त फेरि जोडिन्छ त्यहीँ, फेरि आर्थिक रूपमा चाहिँ हामी फेरि माग्न जान्छौँ है। यो वर्ष त गाह्रो छ नि होइन, किन अहिले फाइदा हुन्छ?
होइन, यस्तो छ, फाइदा बेफाइदा भन्ने कुरो भन्दा पनि अब अहिलेलाई चाहिँ हाम्रो उद्देश्य भनेको दायाँ बायाँ केही हेरेका छौँ। आदर्श क्लबलाई
कहिलेदेखि जान्नुहुन्न, कहिलेदेखि चाहिँ माग्न जान्न हामी भन्न सक्नुहुन्छ, हामी सक्षम हुन सक्छौँ भन्नुहुन्छ?
यस्तो छ, जबसम्म सदस्य आत्मनिर्भर हुँदैनन् तबसम्म सहयोगको चाहिँ हामीले खाँचो रहन्छ होइन। सदस्यहरू आत्मनिर्भर भइसके पश्चात हामी कसैसँग माग्न, अहिले पनि त हामी माग्न गएको होइन नि त। हाम्रो कार्यक्रमलाई देखेर हामीलाई माया गरेर सहयोग गरे हो कि
एक वर्ष सहयोग गरेको होइन?
होइन, एक निरन्तर हुनसक्छ, अर्को वर्ष गर्नु अर्को विकल्प निस्किन सक्छ होइन। अन्यत्र जस्तो स्थानीय निकायले सहयोग गर्छु भनिरहेको छ, सैन्यमा नगरपालिकाले सहयोग गर्छु भनिरहेको छ, कुनै एउटाले प्रबन्धन गर्ला, भोलि आएर चाहिँ प्रदेशबाट चाहिँ सहयोग आउन सक्ला, भोलि केन्द्रबाट सहयोग आउन सक्ला। त्यो चाहिँ लिङ्क बनाएर हामीले काम गर्ने हो होइन। तर पैसा मात्रै, आर्थिक रूपमा पैसालाई मात्रै हेरेर हामी अगाडि बढ्यो भने पैसा छैन नगरौँ भन्ने हो भने हामी सधैँ ब्याक भइन्छ होइन। जब एउटा राम्रो कार्यक्रम लिएर अगाडि बढ्ने हो भने, जस्तो मैले भन्छु, साझा टिभी स्थापना गर्नको लागि तपाईँसँग पैसा थियो त राम्रो काम गर्न थाल्नुभयो त आइहाल्यो त। राम्रो कामको सुरुवात गर्न पर्यो, त्यो सहयोग अटोमेटिक आउँछ कि। आएको पैसा आएको सहयोगलाई चाहिँ कसैले लिँदैन, लिइहाल्छ नि।
भनेपछि तपाईँलाई चाहिँ त्यो चाहिँ अपेक्षा छैन, आशा छ।
एकदम भरपुर विश्वास गर्छौँ हामी।
तपाईँहरूले स्टार्टिङमा नै कोषराजीले के गरिदिनु भन्दा 51,111 रुपियाँ राखिदिनु भयो, अर्को वर्ष बढेर कति पुग्छ यो?
यस्तो छ, यो विषय के हो भन्दाखेरि जस्तो 51,111 त्यो एउटा स्ट्यान्डर्ड मेन्टेन पनि गरेको होइन। तत्काल 24 गतेबाट चाहिँ मेयर कप पनि सञ्चालन हुँदैछ होइन। हामीले त्यहाँ कस्ता खेलाडीहरूलाई चाहिँ उतार्ने, कस्तो प्रतियोगिता गराउने भन्ने कुरो चाहिँ यो प्रथम प्राइज द्वितीय प्राइजले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ कि। त्यो हुँदा भाइहरूसँग सल्लाह गरेर एउटा टिममा चाहिँ सल्लाह गरिसकेपछि हामी यतिको खेलाउँदा उपयुक्त हुन्छ भनेपछि हामीले त्यसलाई सर्वसम्मत तरिकाले चाहिँ स्वीकार गऱ्यौँ र सोही बमोजिम अगाडि एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि होइन, क्लब चाहिँ यो सम्मको लेभलको रहेछ, अब क्लब योबाट चाहिँ वृद्धि हुँदैछ भनेर त्यो मेन्टेन पनि हो एउटा।
जस्तो यहाँ हामीहरू जुन यो अन्तर्वार्ता गरिरहेका छौँ, विशेष गरेर युवा पङ्क्तिमा एउटा चाहिँ उमेरमा पुगिसकेपछि सफल व्यक्तित्व, सफल व्यवस्थापक र युवाहरू बिचमा लोकप्रिय व्यवस्थापकको रूपमा चाहिँ परिचित पनि हुन्छ। हाम्रो चाहना के भन्दा युवा क्लबहरू चाहिँ अब आफ्नो चाहिँ स्थिरता ल्याउनको लागि, आफ्नो प्रगति गर्नको लागि साँच्चै सक्षम छन् कि छैनन् भन्ने कुरा नै पहिलो प्राथमिकता छ। हामी त्यसैमा केन्द्रित छौँ। यति बेला चाहिँ मैले त्यो खोजिरहेको एउटै मात्र शब्द के हो भन्दाखेरि क्लब गठन गर्ने होइन, र चाहिँ अब हामी 15 वर्षसम्म यसलाई टिकाउन सक्छौँ या चाहिँ सधैँको लागि टिकाउन सक्छौँ भन्ने आधारहरू के खडा गर्न सकिन्छ भन्दाखेरि तपाईँले यही कुराहरू बताउनु भयो, एक दुईवटा कुराहरू आए।
हो।
र त्यहाँका चाहिँ जुन अभिभावक हुनुहुन्छ होइन, क्लबका मेम्बरहरू हुनुहुन्छ नि, उहाँहरूको नेतृत्व व्यक्तित्व विकासहरू लगायत अन्य सामाजिक जति पनि इस्युहरू छन् नि, त्यसलाई सचेतना गराउनको लागि कार्यविधिहरू त्यस्तो गराउनु भएको छ।
यस्तो छ कि अब मैले अघि भने क्लब टिकाउनु र नटिकाउनु भन्ने कुरो एउटै मात्र, एउटै थिङ चाहिँ एउटै हो कि जब क्लबमा पुस्ता हस्तान्तरण हुन सक्दैन त्यो क्लब चाहिँ धराशयी 100% हुन्छ होइन। सबभन्दा प्रमुख कारण भनेकै त्यही हो। नेपालको चाहे राजनीतिक क्षेत्र हेर्नुहोस्, चाहे अन्य भातृ सङ्गठनहरू हेर्नुहोस्, चाहे सबै क्षेत्र के पुस्ता हस्तान्तरण गर्न नसक्नु नै सबभन्दा ठुलो कमजोरी हो। मैले भनिरहेको छु, म 3 वर्षमा मैले मेरो पुस्ता हस्तान्तरण गर्छु होइन। जब मैले पुस्ता हस्तान्तरण गर्छु, मेरा नजिकका अब चाहिँ नेतृत्व गर्ने चाहिँ साथीहरूले पनि त्यो कुरालाई सिक्नुहुन्छ, आत्मसात गर्नुहुन्छ। जब चाहिँ अध्यक्षले पुस्ता हस्तान्तरण सजिलै गर्नुभयो भने हामीले पनि सजिलै गर्नुपर्छ भन्ने खालको त्यो उनीहरूसँग सुरुबाटै त्यो ल के त्यो नियम जस्तो चाहिँ बन्छ, विधिको शासन।
विधिको शासनलाई स्थापित गर्नुहुन्छ होइन?
त्यो भइसके के हुन्छ भन्दा अब हामी संरक्षकमा बस्छौँ, हामीले निरन्तर सहयोग गर्छौँ, इफोर्ट गर्छौँ। अब क्लबलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने पोलिसी बनाउँछौँ। त्यो गरियो भने क्लब कहिले मर्दैन।
यहाँ त यस्तो समस्या छ, क्लबहरू छन्, तपाईँको चाहिँ अब प्रतियोगिता, यो फुटबल प्रतियोगिता सहभागिता हुन पर्यो, 5,000 6,000 रुपियाँ इन्ट्री फिस तिर्नु छ, गाडी लिएर उहाँसम्म पुग्नु छ होइन। अनि यस्तै अझै पनि ठुलो कुरा गर्ने हो भने अझै बाहिरी खेलाडीलाई किनेर पनि खेलाउनु छ, हार्नुभयो भने 1-1.5 लाख रुपियाँ डुब्छ भने त्यो पैसाको म्यानेज कसरी गर्छ? किनकि क्लबमा त स्थापना त भएर गरेर भएन नि त। त्यो खेलाडीको व्यक्तित्व खेललाई अझै उत्कृष्ट बनाउनको लागि, प्रमोट गर्नको लागि त ठुलो खर्चको लगानीको आवश्यकता छ नि।
हो, यहीँनिर छ। अब मैले जहाँनिर जे प्रश्न चाहेको थिएँ हजुर त्यहीँ गरिदिनु भयो। अहिले हामीले फुटबल प्रतियोगिता खेलाइरहेका छौँ। साँच्चीकै भन्ने हो भने सैनामैना नगरपालिकामा जति पनि खेलाडीहरू हुनुहुन्छ एउटा अभिभावकविहीनको रूपमा चाहिँ हुनुहुन्छ कि म कसैले पनि संरक्षण गरेको छैन होइन। राष्ट्रिय स्तरका खेलाडी समेत यहाँ हुनुहुन्छ, हामी देखिरहेका छौँ, निहालिरहेका छौँ।
संरक्षण कसैले पनि गरेको छैन।
होइन, तपाईँले त अस्ति पत्रकार सम्मेलनमा के भन्नुभयो, भ्याउनु भएको छ भन्दा हामी सैनामैना नगरपालिका खेलाडीको अभिभावक चाहिँ आदर्श युवा क्लब बन्छ भन्नुभएको छ, होइन?
अब 100% 100% हामी हो। त्यसैको लागि जस्तो हाम्रो उद्देश्य भनेको के, फुटबल क्लब यो फुटबल यो कप चाहिँ खेलाएर मात्रै हामी त्योबाट पन्छिने होइन कि हामी यसमा पनि जिम्मेवार छौँ है भनेर एउटा सो कास्टिङ मात्रै गरेको, यो एउटा कास्टिङ हो होइन। हामीले फुटबललाई पनि नियालिरहेका छौँ। हाम्रो हरेक क्रियाकलाप त्यसरी गइरहेका छन्। जुन क्रियाकलापमा हामी कार्यक्रम गर्छौँ त्यो एकदम फोकसिङ हो क्या। जस्तो फुटबल खेलाइसके पश्चात फुटबलमा आबद्ध भएका जति पनि खेलाडी साथीहरू हुनुहुन्छ होइन, आयोजकको टिमबाट खेलेका अथवा चाहिँ सैनामैना नगरपालिकाभित्रका हामीसँग आबद्ध हुन चाहने उहाँहरूलाई संरक्षण प्रदान गर्ने। संरक्षण हामीले गर्न सक्छौँ भनेको होइन, हामी समन्वय गर्ने हो, स्थानीय निकायसँग समन्वय गर्ने हो, एन्फासँग समन्वय गर्ने हो, केन्द्रसँग समन्वय गर्ने हो, समन्वयकारी भूमिका खेलेर चाहिँ उनीहरूलाई संरक्षण गर्ने हो। आज हेर्नु त यहाँका खेलाडी कोही राष्ट्रिय खेलाडी एक दुईजना खेलाडी राष्ट्रिय स्तरमा पुग्नु भएको छ, त्यो बाहेक अरू खेल्न जाने आउने खेल्न जाने आउने, न कमाइ छ न धमाइ छ होइन, उनीहरूको केही छैन नि त। त्यो उनको परिवार पनि त चल्न पऱ्यो नि। त्यो हिसाब व्यावसायिक रूपमा कहिले खेल्ने त खेलाडीहरू, यहाँका खेलाडीहरू व्यावसायिक रूपमा कहिले अगाडि बढाउने, कहिले एन्फामा लगेर खेलाउने, कहिले ए डिभिजन लगेर खेलाउने, त्यो लेभल पुर्याउनको लागि हामीले पनि काम गर्न सुरु गरिसक्यौँ। अब यसको लागि हामीले सक्छौँ भनेको होइन, हामी एउटा चाहिँ अभियानको रूपमा अगाडि बढाउँछौँ र यसको लागि नगरपालिकाले सहयोग गर्छ, प्रदेशले सहयोग गर्छ र चाहिँ केन्द्रले पनि हामीलाई सहयोग गर्छ। त्यो लिङ्क बनाउने हो।
यहाँ त यस्तो अवस्था छ, तपाईँको जति पनि व्यवसायिक अलिअलि खेल्नुहुन्छ क्लबबाट, सामान्य क्लब जिल्लामा होइन, अञ्चल, अब अञ्चल त अहिले हटेको त्यही पनि त्यो अभ्यास चाहिँ छ। त त्यहाँ जाँदै गर्दाखेरि ती खेलाडी खेल्नुहुन्छ, 5,000 4,000 गोजीमा लिएर आउनुहुन्छ, हारे पनि त्यो ठिकै छ होइन। तर उहाँको बिमा गरेको त्यो क्लबहरूले संरक्षण बिमा गरिदिने होइन, उहाँलाई जाने आउने व्यवस्था गर्ने, केही समस्या पऱ्यो समाधान गर्ने, त्यस्तो खालको चाहिँ अभ्यास चाहिँ छैन। यसको लागि त ठुलो लगानी लाग्छ नि कोषाजी।
हो, एकदम एकदम हो। होइन, लगानी त लाग्छ, त्यसैको लागि त मैले भने हामी अभिभावक भनिसके पश्चात उसको बिमा गर्नुपर्ने
भन्नुको मतलब तपाईँसित अब के गर्न पर्यो, आएर चाहिँ सदस्य हुन बनिदिन पर्यो आदर्श युवा क्लबमा? आदर्श युवा क्लबले पठाउँदाखेरि चाहिँ त्यो टिमबाट खेलिदिन पर्यो।
आदर्श। एकदम एकदम एकदम। हामी पहिला सम्भाव्य खेलाडीहरूको एउटा आयोजक टिमबाट खेल्ने सम्भाव्य खेलाडीहरूको नाम लिस्ट तयार गर्छौँ होइन। उनीहरूलाई कस्तो सुविधा दिन सकिन्छ हाम्रो कार्यविधि बन्छ, उनीहरूलाई के गर्ने त्यो कार्यविधि बन्छ। हामी साथीहरू बसेर चाहिँ फेरि टेबल टक गर्छौँ, कार्यविधि बनाएर हामी अगाडि बढाउँछौँ। तर हामी 100% ग्यारेन्टी के दिन सक्छौँ भन्दाखेरि अबको केही समय पश्चात हामी एकाडेमी पनि सञ्चालन गर्छौँ होइन। केही समय पश्चात है, स्थानीय निकाय मैले अघि भनिरहेको छु, हामी एक्लै गर्ने होइन, त्यो हामी एक्लै गर्छौँ भने अगाडि बढेको होइन, हामी सबैको साथ र सहयोगबाट चाहिँ अगाडि बढ्ने हो। त्यो एउटा नेतृत्वदायी भूमिका चाहिँ हामी खेल्छौँ होइन। कहाँनिर गएर चाहिँ उनीहरूलाई सेटल गर्ने कुराहरू जस्तो ठिक छ, भोलि आएर हामी चाहिँ हाम्रै क्लब चाहिँ माथि जान नसक्ला, तर खेलाडी माथि लान सकिन्छ त होइन। त्यो हिसाबले चाहिँ हामीले उनीहरूलाई प्रमोट गर्ने कुराहरू चाहिँ एक इन्च पनि कम राख्दैनौँ।
त्यसको लागि त तपाईँले चाहिँ काठमाडौँदेखि अलि कोचहरूलाई मगाउनु पर्यो, उहाँ तालिम एक हप्ताको होइन 10 दिनको तालिम दिन पर्यो, त्यो अभ्यासहरू छ त।
होइन। र काठमाडौँबाट कोच किन मगाउनु पऱ्यो, हामी यहीँ छ नि त। नेसनल लेभलका चाहिँ प्लेयरहरू पनि यहीँ हुनुहुन्छ, नेसनल लेभलका चाहिँ कोचहरू पनि यहीँ हुनुहुन्छ, सैनामैनामा हुनुहुन्छ, खोज्न पऱ्यो नि त। हामीले खोजेर उनीहरूलाई हामी खोज्छौँ, खोजेर ल्याएर चाहिँ ल है तपाईँ सिकाउनुहोस्, अब अर्को ठाउँमा गेम हुँदैछ, जस्तो मेयर कपकै लागि हामी तयारी गर्दैछौँ होइन। यता गेम सुरु पनि भइरहेको छ, सैनामैना मेयर कप पनि यहाँ अब 24 गतेबाट सुरुवात हुनेछ। त्यसको लागि हाम्रो आदर्श युवा क्लबबाट पनि एउटा टिम जाँदैछ होइन। उनीहरूलाई चाहिँ कोचिङ गर्नको लागि हामी एकजना कोच खोजिसक्यौँ कि होइन। त्यो हिसाबले अब हामी बिस्तारै बिस्तारै उनीहरूलाई जस्तो फुटबललाई पनि क्लबको सहायकको रूपमा राखेर प्रमोसन गर्ने हिसाबले चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ सन्देश हो कि यो एउटा।
जस्तो यो माघको यो 3 गतेदेखि 15 गतेसम्म जुन यो फुटबल सञ्चालन भइरहेको छ नि, जस्तो यसको लागत चाहिँ तपाईँले 5 लाख भन्नुभयो, यसको यो 5 लाख रुपियाँ जुटिसकेको अवस्था छ के छ
हजुर हो, 5 लाख रुपियाँ चाहिँ हाम्रो आर्थिक संयोजक हुनुहुन्छ उपाध्यक्ष प्रेम न्यौपाने, उहाँको एकदम सक्रियता रहेको छ र हामीलाई खेल मैदानमा पनि हामी त्यति धेरै फोकस गरेर गएका छैनौँ, जहाँसम्म उठिसकेको जस्तो मलाई लाग्छ होइन। अब नगरपालिकाले पनि सहयोग गर्ने आश्वासन एउटा दिनुभएको छ मेयर साहबले र सैनामैना नगरपालिका वडा नम्बर 4बाट पनि सहयोग हुने आश्वासन आएको हुँदा यसमा यो प्रतियोगिता चाहिँ सफल रूपमा चाहिँ सम्पन्न हुन्छ।
यो प्रतियोगिता? अब के छ अब आगामी योजनाहरू आदर्श युवा क्लबले अब यसपछि के गर्छ?
अब यस पश्चात मैले भने सदस्यहरूलाई आत्मनिर्भर बनाउनको लागि सबभन्दा पहिला व्यक्तिलाई निखार्न पर्यो कि उसको व्यक्तित्व चाहिँ निर्माण गराउनु पर्यो, एक्टिभ सिटिजनसिप चाहिँ निर्माण गर्नु पर्यो होइन। त्यो हामीसँग आबद्ध भएका 55 जना मेम्बरहरू हुनुहुन्छ, उहाँहरूलाई निखार्ने हो। यसपछि कोसँग के प्रतिभा छ, कसले के गर्न सक्छ, त्यो निखारिसके पश्चात सोही क्षेत्रमा हामी काम गर्ने हो।
भनेपछि तपाईँले वर्गीकरण गर्नुहुन्छ होइन? मादल बजाउन जानेलाई मादलतिर लानुहुन्छ, नाच्न जानेलाई नाच्नतिर जानुहुन्छ, त्यही हो?
एकदम हो। हो हो। त्यो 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 त्योभन्दा पनि त्यो बजाउने र गाउने भन्दा पनि होइन, बजाउने र गाउने भन्दा पनि सदस्यहरूको क्षमता केमा छ, त्यसमा चाहिँ हामीले अभिरुचि केमा छ, त्यो अभिरुचिलाई चाहिँ प्रस्फुटन गराउनको लागि हामीले के गर्न सक्छौँ होइन, त्यसलाई अझै माथि उठाउनको लागि हामीले के गर्न सक्छौँ, त्यस्ता कार्यक्रमहरू चाहिँ ल्याउँछौँ।
एउटा उदाहरणको कुरा। अभिरुचि केमा छ? भनेपछि यहाँ एउटा जटिलता चाहिँ थपिएको छ, जस्तो विशेष गरेर चाहिँ यो सैनामैना नगरपालिकामा का युवा क्लबहरूले अभिभावकको भूमिका खेल्न दिन सकेनन्, त्यही भएर आदर्श युवा क्लब चाहिँ खोलेको भन्ने कुरा पनि आयो होइन? यही होइन प्रश्न रूपमा भन्नुपर्दा हामी अगाडि बढ्छौँ, हामीले गर्छौँ, पहिला गर्न सकेको अवस्था छैन भन्ने कुरा हो नि होइन?
अब त्यो कसैले केही नै गरेन भन्ने कुरो त होइन, होइन होइन, त्यो कसैले के उनीहरूले गरेको त उनीहरूले जति मेहनत गर्नुभयो त्यो त त्यसलाई त कदर त गर्नुपर्छ होइन।
तर संरक्षण गर्न सकेन त्यो कुरो खालको।
हामी पनि त्यसमा अभियानको रूपमा अगाडि आएको मात्रै हो कि अभियानको रूपमा उहाँहरूले कसरी लानुभएको छ होइन, त्यो आफ्नो पाटो भयो। हामीले पनि
तर फरक चाहिँ तपाईँले गर्न खोज्दै हुनुहुन्छ होइन खेलाडीप्रति?
एकदम हो
अहिलेसम्म सुरक्षित नभएका सुरक्षित हुनेछन्, भविष्य निर्धारण हुनेछ, व्यावसायिक हुनेछ, राष्ट्रिय खेलाडी चाहिँ उत्पादन गर्नेछ होइन?
हो एकदम एकदम यो चाहिँ 100% हो
प्रतिबद्ध हुनुहुन्छ, गर्नुहुन्छ। 3 वर्षमा कार्यकाल हुँदै गर्नुहुन्छ कि योजनामा छन् यी कुराहरू?
होइन। 3 वर्ष कार्यकाल नभए के हो, अर्को कार्यकालमा हुन्छ त होइन। त्यसमा हामी त संरक्षकको रूपमा रहन्छौँ, तर त्यो कामलाई चाहिँ हामी मर्न दिँदैनौँ क्या, निरन्तर चाहिँ चलाइराख्छौँ।
कोषाजी धन्यवाद आइदिनु भयो।
हस्, साझा टिभी एचडीका सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु आदर्श युवा क्लबको परिवारको तर्फदेखि। अनि अहिले भर्खरै सञ्चालन भइरहेको आदर्श कप 2077मा सम्पूर्ण दर्शकहरूलाई त्यहाँ आएर खेल हेरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। यो माघ 3 गतेबाट 15 गतेसम्म सञ्चालन हुँदैछ। माघको 15 गते हाम्रो क्लोजिङ सेरेमोनी रहेको हुँदा आदर्श कप 2077 को चाहिँ आदर्श युवा क्लबको आफ्नै खेल मैदानमा त्यो हुँदैछ। त्यसमा चाहिँ आएर खेलको रमाइलो हेर्नको लागि पनि म विनम्र अनुरोध गर्दै सम्पूर्ण साझा टिभी एचडीको टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद कोषाजी। विशेष गरेर हामीहरूले आदर्श युवा क्लब भन्दा पनि क्लबमा जुन अहिलेको यो युवाले जुन चासो र सरोकार देखाएका छन् यो साँच्चै उत्साहजनक छ र हामीले सम्मान गर्न चाहन्छौँ। अन्तर्राष्ट्रिय क्लबहरूमा आबद्ध हुने, पैसा लगानी गर्ने र त्यसमा के प्रावधान रहन्छ भन्दाखेरि इन्टरनेसनल क्लबमा गठन गर्दै गर्दा बाहिर जान के सरल हुन्छ, त्यस्तो खालको अभ्यास छ। तर स्थानीय तहमा सानै तलैदेखि गर्ने, आर्थिक अभावको बिचमा जुधेर गर्ने र समाजलाई अगाडि लिएर जाने विभिन्न किसिमका राजनीतिक दलका व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई समेटेर अगाडि लान्छु जुन प्रयास कोषाजीले गर्नुभएको छ यो चाहिँ अति नै सराहनीय र सम्मानजनक, त्यो म तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छु। र सबैले प्रयास गर्नुभयो भने साँच्चै मिडियाकर्मी सधैँभरि चाहिँ यस्ता क्लबप्रति चाहिँ सधैँ पोजिटिभ र सकारात्मक छ, यो पनि जानकारी गराउँदै म कार्यक्रम प्रस्तोता भुवन जेसिबी यादव बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।